नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल पुस महिना 17 गते बिहिबार, तदनुसार जनवरी 1 तारिक सन् 2026, नेपाल सम्बत 1146 पोहेलाथ्व, सूर्य दक्षिणायन हेमन्त ऋतु सिद्धार्थी नाम संवत्सर, पौष शुक्ल पक्षको आज त्रयोदशी तिथि, रोहिणी नक्षत्र, शुभ योग कौलव करण, आनन्दादि योगमा आज उत्पात योग परेको छ। सूर्योदय समय बिहान 6:56 रहेको छ भने सूर्यास्त बेलुका 5:18 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप सेतो रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, पहेँलो, रातो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको दिनको लागि। आज प्रदोष व्रत पनि हो। आज बेलुकाको समयमा भगवान भोले बाबाको पूजा आराधनाको ठुलो महत्त्व रहन गएको छ। आज प्रदोष व्रत, आज बेलुकाको समयको गरिएको शिव पूजाको ठुलो महत्त्व रहेको छ। दिनभरि व्रत रहने, प्रदोष व्रत रहँदा बेलुका भगवान शिवजीलाई दिव्य आराधना गर्नाले अनन्त फल प्राप्ति हुन्छ। आँटेका कामहरू पुग्ने, सन्तान सुख हुने, स्वास्थ्य लाभ हुने, घरमा वैभव हुने, सह हुने हुन्छ यो प्रदोष व्रतले। प्रदोषको ठुलो महत्त्व छ। र आज यो बिहिबारको दिन आज भगवान लक्ष्मी नारायणको बार। ओम नमो भगवते वासुदेवाय। आज प्रदोष व्रतको दिव्य मन्त्र ओम नमः शिवाय। आज बिहिबार बृहस्पति देवताको दिव्य मन्त्र ओम ब्रीं बृहस्पतये नमः। आजको दिन अत्यन्त दिव्य दिन, परम पवित्र दिन हो भने जया तिथि हो। आज तिथि पनि आज राम्रो तिथि। आजको दिन गाडी वाहन किन्नको लागि अति राम्रो दिन छ भने आज कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि आजको दिनलाई उपयुक्त शुभ मानिन्छ यो समयमा। अहिले शुक्र अस्त भए तापनि जग्गा जमिन किनबेचको लागि, घर किनबेचको लागि पनि गर्न सक्नुहुन्छ, तर प्रवेश गर्न मिल्दैन, नयाँ घर बनाउन सुरु गर्न मिल्दैन। जग्गा जमिन किन्नको लागि, बेच्नको लागि, सरकारी कामको लागि कुनै अप्ठ्यारो मान्नु पर्दैन, ढुक्कले गर्नु। गाडी वाहन किनबेचको लागि पनि कुनै अप्ठ्यारो हुँदैन, किनकि शास्त्रमा लेखिएको छैन। शास्त्रमा विशेष गरेर यो बेलामा शुक्र अस्तको बेलामा इनार नबनाउने, बगैँचा नबनाउने, तलाउ नबनाउने, चौतारी नबनाउने, कुवा नबनाउने भनिएको छ यो बेलामा। र गृह प्रवेश नगर्ने, मन्दिर निर्माण नगर्ने, घर नबनाउने, व्रत सुरु नगर्ने, उद्यापनहरू नगर्ने, विवाह व्रतबन्ध नगर्ने, ठुला धार्मिक कार्यहरू नगर्ने भनिएको छ। ल कहिल्यै पनि नगरेको देवदर्शन आदि मन्दिरहरू पनि दर्शन गर्न नजाने, तीर्थ नजाने भनेको छ। नगएको तीर्थ, गएकोमा केही हुन्न। र यसरी यो समय अरू कामको लागि कुनै त्यस्तो रोकावट हुँदैन, शुक्र अस्तमा कुनै प्रभाव पार्दैन शुक्रले। र यसरी अब आजको दिनलाई विशेष गरेर आजको दिन कस्तो यसबारेमा विशेष जानकारी। तुला र कुम्भ राशिको घातबार हो। यी दुईटा राशिले पनि सवारी साधन नकिन्नु होला। अब आजको लागि नयाँ काम गर्दाखेरि दही खाएर काम गर्नु होला, अति शुभ हुन्छ। आज दहीको विशेषता छ आजको दिन। यात्राको लागि आज राम्रो साइड पूर्व दिशा र दक्षिण दिशा पनि राम्रो साइड छ। बिहिबार भए तापनि सम्मुख चन्द्रमा छन्, दक्षिण पनि आजको दिन कार्यसिद्धि हुन्छ। र त्यस्तै आज पश्चिम र उत्तर साइड जुरेको छैन, नगई भएन, नितान्त आवश्यक पर्यो दही खाने र भगवान नारायणलाई स्मरण गरेर मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज यो मन्त्र स्मरण गर्दै जानुभयो भने परमात्माको कृपा वर्षिन्छ, कार्यसिद्धि हुन्छ। तर विश्वास पूर्ण ब्रह्ममा परब्रह्ममा गरेर गर्नुहोला, कार्यसिद्धि हुन्छ। यस्तो आज बृहस्पतिबार गुरुदेवको बार हो। गुरुदेव भनेको आफ्ना आफ्ना गुरुदेवहरू, मन्त्र सुनाउने गुरु, गायत्री गुरु, दीक्षा गुरु आदि गुरुको स्मरण गर्ने अत्यन्त दिव्य दिन। कुनै पनि काम गर्दा आफ्नो गुरुलाई स्मरण गरेर श्री गुरु चरण कमलेभ्यो नमः भनेर आफ्नो गुरुदेवलाई स्मरण गरेर काम गर्नुभयो भने त्यो कार्य अवश्य सफल हुने दिन हो। आजको दिन अत्यन्त दिव्य दिन चलिरहेको छ। र आजको लागि अन्नप्राशन गराउने साइत पनि आज दिव्य साइत जुरेको दिन हो। आज अन्नप्राशन कुनै बालबालिका छोरी या 5 महिना 7 महिनाकी कन्या छन्, बाबु विशेष गरेर कोही छोरा जन्मे आज 6 महिना पुगिरहेका छन् यो महिनामा अथवा 8 महिना चलिरहेका छन् भने आज अन्नप्राशन गराउनु होला। राम्रो दिन छ आज, जया तिथि, अति राम्रो दिन। अन्नप्राशन गराउँदा पूर्वतिर फर्काएर अन्नप्राशन गराउनु होला। र अब अन्नप्राशन गराउनको लागि समय भने यिनी बार बेला मिलाएर गर्नुहोला, जुनमा अनुकूल हुन्छ त्यसैमा बार बेला मिलाएर मैले भन्दैछु एकछिनमा हजुरहरूले त्यो राम्रो बेलामा अन्नप्राशन गराउनु शुभ मानिन्छ। अब आजको लागि अब अन्य महत्त्वपूर्ण जानकारी, अन्नप्राशनको अर्को साइत हो 21 गते। अब गतेले पुग्नु पर्दैन, हजुरहरूले सम्झिनु होला। कोही कोही बालबालिकाको 22 गते 30 गते भित्र भए पनि महिनाले 6 महिना हुनुपर्दछ, गतेले दिन गनेर होइन। यो महिनाबाट यो महिनामा 6 महिना हुनु पर्यो, त्यो महिनाबाट यो महिनामा 5 महिना हुनु पर्यो। 1 गते भए पनि ठिक छ, मसान्ति भए पनि त्यो महिनासित गणना हुन्छ, दिन नगर्नु होला। जस्तै अब अहिले यो पुस महिना रहेको छ, अब भदौबाट अहिले पुसमा आउँदा भदौ, असोज, कार्तिक, मङ्सिर, पुस। अब कुनै बालिका भदौको 1 गते जन्मे पनि यही पुसमा खुवाउने हो, 30 गते जन्मे पनि यही नै दिनभरमा, यिनै 3टा दिनमा खुवाउने। 3टा दिन थिए, 7 गते, 17 गते, 21 गते यिनैमा खुवाउने हो, दिन गनेर होइन। अब आजको लागि अन्य महत्त्वपूर्ण काम गर्ने तयारी गरिरहनु भएको छ, कतै देश विदेश जान लाग्नु भएको छ, यस्तो अवस्थामा हो भने हजुरहरूले अब यो राहुकालमा भने नयाँ काम प्रारम्भ नगर्नु होला। राहुकाल आज रहेको छ 1:26 देखि 2:44 भित्रमा राहुकाल रहनेछ। अब आजको लागि बिहिबारको दिन हो, दही खाएर काम गर्ने। आजको दिन कपाल काट्नुको लागि पनि राम्रो दिन हो। शरीरमा तेल लगाउनु अशुभ मानिन्छ। भगवानलाई नैवेद्यमा मिठाईहरू, राम्रो फलफुलहरू चढाउनु राम्रो हुन्छ भने भगवानलाई पहेँला फुल आज अति प्रिय हुने दिन र भगवानलाई पहेँलो वस्त्र पनि अत्यन्त प्यारो हुने दिन हो र सेतो पनि आज शुभ हुन्छ भगवानको लागि। अब आउनुहोस्, आजको लागि दिनभरिको बार बेला यस प्रकार रहेको छ। बिहान 6:54 देखि 8:12 शुभ बेला, 8:13 देखि 9:30 रोग बेला, 9:31 देखि 10:49 उद्वेग बेला, 10:50 देखि 12:07 चर बेला, 12:08 देखि 1:25 लाभ बेला, 1:26 देखि 2:43 अमृत बेला, 2:44 देखि 4:02 काल बेला, 4:03 देखि 5:20 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले यो श्रवण गराइरहेको छु। यो हो नित्य कर्म पूजा प्रकाश गीता प्रेसबाट ठुला विद्वानहरूको राय सल्लाह छलफलबाट निकालिएको यो अत्यन्त दिव्य यो हामीहरूलाई धर्म संस्कार संस्कृति सिकाउने, हाम्रो परम्परालाई ज्वलन्त राख्ने, जीवन्त राख्ने यो दिव्य पुस्तक छ। आज यहाँहरूलाई मैले बताउँदैछु। आजको दिन 32 पृष्ठमा म छु र हजुरहरूले पनि कतै नजिकै हुनुहुन्छ भने यो गीता प्रेसको नित्य कर्म पूजा प्रकाश लिएर हेर्न सक्नुहुनेछ। यसमा धेरै ज्ञानका कुराहरू छन्। तुलसी कस्तो टिप्ने, कस्ता टिप्ने, कहिले टिप्ने र अरू अरू चिज कस्ता फुल कुन देवतालाई चढाउने विविध कुराहरू जानकारी नेपालीमा गरिएको छ, संस्कृतमा नि छ। अब आउनुहोस्, आजको लागि मैले लिएर आएको छ आभ्यन्तर शौच भनिएको छ। अब आभ्यन्तर शौच भनेर कसैलाई कसरी बुझ्ने त भन्दाखेरि, जस्तै हामीहरू बिहान शौचालय गइयो, आइसकेपछि हाम्रो शास्त्र परम्परामा त माटो लगाएर पहिला पहिला हामीहरूले शुद्धि गर्थ्यौँ। हातमा माटो लगाएर धुने, खुट्टामा माटो लगाएर धुने र शौच गर्दाखेरि लिङ्गमा पनि माटो लगाउने यस्तो परम्परा हामीहरूको छ, शास्त्रमा यही लेखिएको छ। र गुदामा पनि माटो लगाएर धुने भन्ने यस्तो परम्परा शास्त्रमा छ। अब अहिले समय परिस्थिति देशकाल अनुसारले हजुरहरूले अहिले अब विशुद्ध साबुन आइसकेको छ। साबुन शुद्ध पहिला त त्यति सम्भव थिएन जतासुकै, अहिले साबुन घर घरमा आइसकेको हुनाले अब साबुनले नै हजुरहरूले हात धुने, खुट्टा धुने आदि गरेर शुद्ध हुने, यो बाहिरी शुद्धिको लागि हामीहरूले हात धुन्छौँ साबुनको लागि। अब भित्री शुद्धि बिना पनि हामीहरूले गरेका कर्महरूलाई निष्फल, त्यति सब शुभ मानिँदैन। त्यस हुनाले यहाँ बताइएको छ मनोभावलाई शुद्धि राख्नु नै आभ्यन्तर शुद्धि भनिएको छ। भित्रको मनोभावना शुद्ध राखियो भने भित्र पनि शुद्ध हुन्छ। बाहिर त नुहाइयो, हात धोइयो, खुट्टा धोइयो, यसरी मुख धोइयो अनि टाढा नुहाएपछि शुद्ध भयो। अब भित्रको लागि पनि शुद्ध बनाउनु पर्दछ भनिएको छ। भित्र कसरी शुद्धि गर्ने त भन्दाखेरि भित्रको लागि कसैप्रति ईर्ष्या नगर्ने, द्वेष नगर्ने, क्रोध नगर्ने, लोभ नगर्ने, मोह नगर्ने, घृणा आदि गरिएन भनेदेखि त्यो आभ्यन्तर शुद्धि हुन्छ। भित्र शुद्ध गर्नको लागि त्यो हुनाले साधना गर्नुपर्दछ। र यसरी जति हामीहरूले भित्र शुद्धि गरिन्छ त्यति नै परमात्माको हामीप्रति कृपा वर्षिन्छ भनेर यसरी बताइएको छ। भित्र पनि सबैमा भगवान सबैमा विद्यमान हुनुहुन्छ भनेर लेखिएको छ। सबैको हृदयमा भगवान बस्नु भएको छ। त्यसैले कसैसँग द्वेष, क्रोध आदि नगर्ने, सबैमा भगवानको दर्शन गर्ने, सबैमा म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। भगवान राम सर्वत्र घटघटमा हुनुहुन्छ। सबैको हृदयमा राधा कृष्णको दर्शन गर्ने, राम भगवानको दर्शन गर्ने, सबै परिस्थितिलाई भगवानको वरदान सम्झिँदै सबैमा मित्रभाव राख्ने। सुख हुँदा पनि भगवान मेरो प्रारब्ध, मेरो पहिलाको पाप काटियो भन्ने, सुख हुँदा पनि मेरो प्रारब्ध भगवानले मलाई राम्रो गर्नुभएको छ भने त्यसैमा पनि खुस हुने। जस्तोमा राख्नु भएको छ, हामीले जस्तो कर्म गरियो पहिला प्रारब्ध पूर्वजन्ममा त्यही भोग गर्दै आएका छौँ, खुसी हुने, जस्तो छ त्यस्तैमा खुसी हुने, भगवानलाई हरेक क्षणमा सम्झिने, दुःखमा पनि सम्झिने, सुखमा पनि सम्झिने, सबै प्रतिक्षण भगवानको स्मरण गर्दै उहाँको आज्ञा सम्झेर शास्त्रविहित कार्य गरियोस् भनेर यहाँ उल्लेख गर्नुभएको छ हाम्रा विद्वान ऋषिहरूले। अब यो भित्री शुद्धि पवित्र राख्नको लागि भगवानलाई हृदयमा राख्नु भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। गंगा तोयने कृष्णेन मृद्भारैश्च न गोपमैः मा आमृत्योश्चाचरन् शौचं भावदुष्टो न शुद्ध्यति। भावदुष्ट भयो भने पनि त्यो शुद्धि हुँदैन। भावनामा नराम्रो भावना आयो, कसैप्रति नराम्रो सोचियो, नराम्रो भावना ल्याइयो भने पनि त्यो पनि भित्री भावना राम्रो भएन भने सिद्धि हुँदैन। त्यसो हुनाले सिद्धि प्राप्ति गर्नको लागि बाहिर पनि शुद्ध, भित्र पनि शुद्ध, भावना पनि शुद्ध भयो भने अनि गरेका कर्महरू बल्ल सिद्धि हुन्छन् भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। अब भोलिको दिन मैले हजुरहरूलाई विशेष गरेर यो क्रमैसित 33 पृष्ठमा जानेछु र भोलिको लागि यो आचमनम विधि भनिएको छ। आचमन कसरी गर्ने भनेर यसबारेमा भोलिको मा आउनेछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन तपाईको लागि विशेष लाभदायी दिन देखिएको छ। आज बृहस्पति बुध ग्रहको अनुकूलले गर्दा तपाईले आज राम्रो फड्को मारेर जीवनमा खुसियाली जोड्नुहुनेछ र आजको दिन मान सम्मान पनि बढ्ने खालको समय देखिन्छ। आजको दिन तपाईको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। जीवनको मूल्यलाई लिएर केही न केही राम्रा धारणाहरू आज तपाईको जीवनमा उत्रिने र तपाई सफल हुने दिन देखिएको छ। राजनीतिक क्षेत्र पनि तपाईको लागि आज निकै फलदायी राम्रो देखिएको छ। तपाईले गर्दै आएका काममा सफलताको योग, विजय प्राप्ति हुने दिन, शरीरमा फुर्ती जाग्ने दिन, धनलाभको योग, मानलाभको योग आज तपाईको भनी यस्तो राम्रो दिन देखिएको छ। व्यापार व्यवसायमा राम्रो सफलता मिल्ने देखिएको छ। आजको दिन तपाईले कुनै पनि काम गर्दा तपाईलाई सफलता मिल्ने दिन हो। हार्डवेयर होस्, कपडा होस् अथवा तपाईको जग्गा जमिनका काम हुन् अथवा तपाईले काठका काम गर्नुभएको छ, खाद्यान्नको काम गर्नुभएको छ भने तपाईको दिन आज फलदायी राम्रो दिन देखिएको छ। प्रेमको लागि पनि आजको दिन अति राम्रो दिन हो। आजको दिनमा तपाईलाई दाम्पत्य जीवनमा राम्रो खुसियाली छाउने नै दिन आज तपाईको देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईको लागि अनुकूल देखिरहेको छ। समग्रमा आजको दिनलाई तपाईका ग्रहले साथ दिइरहेको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभदेव भगवती दुर्गा। शुभ अङ्क 6। सफलताको सूत्र, हरेक कार्यमा सहभागी हुने गर्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
वृष राशि,
आजको दिन तपाईको पनि अति दिव्य दिन देखिएको छ। आजको दिनमा धेरै यसा काममा राम्रो प्रगति उन्नति नै हुने योग देखिएको छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी गर्न तपाई सफल हुनुहुनेछ। धर्म कर्म र समाज सेवामा पनि तपाईको मन राम्रो लाग्ने दिन हो आजको दिन। आजको दिन तपाईलाई तपाईँ कोही जागिरमा कुनै राम्रो काम, कुनै समाज सेवा गर्दै हुनुहुन्छ भने तपाईँलाई आज सम्मान गर्ने दिन पनि देखिएको छ, अथवा सम्मानको वातावरण बन्ने, अथवा तपाईँप्रति अरूको व्यवसायमा सोचाइमा तपाईँ एकदमै राम्रो व्यक्तिको रूपमा तपाईँ आज चिनिनुहुनेछ। तपाईँका रोकिएका कामहरू पनि आज पुनः सुचारू हुँदै जानेछन्। आफन्त बन्धु बान्धवबाट सहयोग मिल्दै जाला। आजको दिन तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन्। आज साहित्यिक क्षेत्रमा पनि गहिरो रुचि जाग्दै जाने, आज विद्वान विशिष्ट व्यक्तिको सद्भावले तपाईँको दिन आज अति सुन्दर देखिएको छ। आजको दिनमा सोचेका आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। लक्ष्मी माताको दिव्य कृपा बर्सिने आजको दिन तपाईँको देखिएको छ। आज गणेश भगवान सम्मुख हुनुहुन्छ, लक्ष्मी दाहिने रहेकी छिन्। पाँचै देवताले घर परिवारमा रक्षा गरेको अत्यन्त सुन्दर दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः। शुभदेव बगलामुखी देवी, शुभ अङ्क 9, सफलताको सूत्र। राम्रा ज्ञानवर्धक पुस्तक पढ्दै राख्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईँको लागि आज दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँका राम्रा ग्रह भएको हुनाले बौद्धिक क्षेत्रमा काम बन्दै जाने, आर्थिक उन्नति हुने योग छ। विद्यार्थीवर्गका लागि पठन पाठनमा सफलता मिल्ने योग देखिन्छ। सन्तानतिर पनि आज सुख मिल्दै जाला। घर परिवारमा केही न केही नयाँ उपलब्धि हासिल हुने आजको दिन देखिन्छ। धार्मिक र सामाजिक कार्यमा धेरै समय बित्नेछ। आजको दिन शनि ग्रह र राहु ग्रह तपाईँको राम्रो भएको हुनाले तपाईँलाई आजको दिन कुनै ग्रहले तपाईँलाई प्रभाव पार्न सक्दैन। कार्यमा फुर्ती, उन्नति, प्रगतिको योग देखिरहेको छ। आजका दिन ग्रह गोचर राम्रो हुनाले धनलाभको योग देखिएको छ। तपाईँलाई आज पाइला पाइलामा सफलताको योग पनि छ। माया प्रेममा रमाउने अवसर जुटिरहेको छ। तपाईँले गर्दै आएका काममा आज तपाईँलाई राम्रो तरक्की, उन्नति, प्रगति हुने योग बनिरहेको छ। आजको दिन तपाईँको लागि खर्चभन्दा कमाई राम्रै हुने, यात्राको लागि राम्रो अवसर जुटेर आउने र रमाइलै रमाइलो र आनन्दमय दिन आज तपाईँको रहने देखिएको छ। आजको दिन तपाईँको लागि कुनै मनोरञ्जनपूर्ण यात्राको पनि योग बनिरहेको छ भने कुनै महत्त्वपूर्ण राम्रा व्यक्तिसँग भेटघाटले पनि आज तपाईँको दिन अति उत्तम देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता भगवती दुर्गा माता। शुभ अङ्क तपाईँको आज 5 रहेको छ भने आजको लागि तपाईँको सफलताको सूत्र राम्रो भावना र राम्रो विचारले तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
कर्कट राशि।
आजको दिन तपाईँको लागि भने अलिकति मन धेरै चञ्चल चञ्चल भइरहने खालको समय चलिरहेको छ। आज राहु ग्रहको प्रभावले गर्दाखेरि आज कुनै पनि काममा एक मन थिर भएर नलाग्ने समय देखिन्छ। कसै कसैलाई सन्तानको पिर, कसैलाई धनको पिर, कसैलाई घर परिवारको पिर, कसैले कसैलाई भने आजको दिनले गर्दा कतै कतै अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने देखिरहेको छ। आज जसलाई विश्वास गर्यो त्यो व्यक्तिले नै धोका दिन सक्ने खालको समय चलिरहेको छ। पारिवारिक झैझमेलाको पनि योग देखिएको छ। काममा पनि उथुल पुथुल हुन सक्ने सम्भावना देखिन्छ। कसै कसैको लागि भने आज पछाडिबाट कुरा काट्नेहरूले दुःख दिने खालको समय देखिएको छ। बोल्दा पनि हजुरहरूले विचार पुऱ्याएर बोल्नुहोला। आज राम्रै बोल्छु भन्दा पनि उल्टो हुन सक्ने, कसै कसैलाई राम्रै गरे नराम्रो देखिने आदि आदि समस्याहरू बल्झिने खालको समय चलिरहेको छ। आज धन सम्पत्तिहरू फस्न पनि सक्ने हुनाले आजको लागि पैसा कारोबार गर्दा एकदमै मान्छे विचार पुऱ्याएर कारोबार गर्नुहोला, ध्यान दिएर काम गर्नुहोला। र आजको दिन दाजुभाइ दिदीबहिनीसँग पनि राम्रै गर्दा पनि तपाईँलाई जस देखिएको छैन। मनमा अलिकति केही न केही पिर पर्ने खालको समय हुनाले आजको दिन तपाईँ हरेक क्षेत्रमा सजग भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम ऐं सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती। शुभ अङ्क 3। सफलताको सूत्र। हार मान्ने व्यक्ति कहिल्यै सफल हुन सक्दैनन्, जो डटेर लड्दछन् तिनै सफल हुन्छन्।
सिंह राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि निकै राम्रो देखिएको छ। माया, प्रेम र मित्रताको बन्धन कसिलो भएर जाला। मन परेको चिज पाउँदा मन प्रफुल्लित हुने देखिन्छ। आर्थिक लाभ मिल्नेछ। नोकरीमा उन्नति हुने योग परेको छ। परिवारमा केही न केही शुभ कार्यको योजना बन्ने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्ने, मन वचन कर्मले राम्रो काम गर्ने समय देखिएको छ। यशस्वी राम्रो काम गर्ने समयले देखाइरहेको छ। धर्म कर्ममा मन आकर्षित पनि होला। महत्त्वपूर्ण कार्यहरू बन्ने शुभ साइत भएको दिन आज यहाँको देखिन्छ। मित्रको सुख मिल्ने देखिएको छ भने राजकीय कार्यमा सरकारी काममा पनि सफलताको योग परेको छ। सन्तान सुख मिल्ने अथवा साथीभाइको सुख मिल्ने देखिन्छ। परिवारमा पनि आज सुख सुविधा विभिन्न राम्रा राम्रा काम बन्ने शुभ दिन यहाँको देखिएको छ भने तपाईँले गर्दै आएका दैनिक काम कारोबार व्यवसायबाट पनि तपाईँको दिन आज राम्रो हुने देखिएको छ। सामाजिक पद प्रतिष्ठा बढ्ने खालको समय चलेको छ। समय महत्त्वपूर्ण साबित हुने र सोचेका कामहरू पुरा हुने, भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नुको लागि आजको लागि दिव्य शुभ मन्त्र रहन गएको छ। ओम रमायै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। जिन्दगीमा दुख बिना सुख हुँदैन, सङ्घर्ष बिना सफलता मिल्दैन।
कन्या राशि,
समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको आज बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। तार्किक क्षमता तपाईँको आज विशेष देखिएको छ। आज कारोबार धन्दाबाट विशेष लाभ मिल्ने खालको समय छ। आजको दिन सामाजिक क्षेत्रमा मान सम्मान मिल्ने योग बनिरहेको छ र आजको दिन तपाईँको लागि अझै तपाईँलाई काम गर्नमा हौसला, उत्साह, उमङ्ग थपिएर आउला। घर परिवारमा खुसियालीको वातावरण बन्दै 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 जाने योग बनेको छ। रोकिएका कामहरू पनि सुचारू हुँदै जानेछन्। पढाइ लेखाइमा पनि मन गहिरिएर जाला। तपाईँको आज दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। माया, प्रेम र भावनात्मक क्रियाकलापबाट पनि तपाईँको आजको दिन राम्रो देखिन्छ। कुनै न कुनै महत्त्वपूर्ण कार्य बन्ने खालको समय आज तपाईँको देखिएको छ। यति मात्रै होइन, आज वैदेशिक क्षेत्रका काम पनि बन्ने अवसर जुटिरहेको छ भने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सफल दिन तपाईँको आज दैनिक ग्रह गोचरले देखाएको छ। आजको दिन तपाईँको लागि सामाजिक क्षेत्रमा तपाईँको निकै राम्रो भूमिका निर्वाह हुनेछ। शरीरमा फुर्ती जागेर आउला। आजको दिन तपाईँको बोलीको भरमा महत्त्वपूर्ण कार्यहरू बन्नेछन् भने आज धनलाभ हुने अवसर पनि राम्रो देखिएको छ। आज आफन्तजनबाट पनि तपाईँलाई पूर्ण सहयोग मिल्ने नै छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिन्छ। आजको लागि शुभ मन्त्र ओम भौमाय नमः। शुभ देवता मंगल ग्रह, शुभ अङ्क 2, सफलताको सूत्र। असम्भव केही छैन, मेहनत गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि,
आजको दिन तपाईँको लागि राम्रो दिनको रूपमा ग्रहहरू चलिरहेका छन्। साथीभाइहरूसँग मनोरञ्जन गर्ने खालको समय देखिएको छ। आज कामको पनि केही चाप बढ्न सक्ने खालको शरीर छ, समय छ। शरीर फुर्तिलो हुने खालका ग्रह गोचरहरू तपाईँका राम्रा देखिएका छन्। जस्तो सुकै काम पनि तपाईँले आज फटाफट सफल गर्ने खालको समय चलिरहेको छ। आज कतैबाट राम्रो सुखद समाचार पनि आउने योग बनिरहेको छ। आज ठुला बडा व्यक्तिबाट पनि तपाईँलाई सहयोग मिल्ने, मित्रता कायम हुने ग्रह स्थिति तपाईँको लागि निकै राम्रो फलदायी आजको दिन देखिन्छ। सार्वजनिक काममा पनि तपाईँलाई आज राम्रै अवसर जुटेर आउनेछ। आकस्मिक रूपमा कसैलाई धन लाभ हुने, कसैलाई मान लाभ हुने, कसै कसैलाई आज सम्मान मिल्ने देखिएको छ भने कसैलाई नसोचेको काम बन्ने पनि आजको ग्रह गोचर देखिरहेको छ। आज आम्दानीका मार्गहरू पनि प्रशस्त खुल्दै जानेछन्। पारिवारिक जीवनमा हर्षोल्लासपूर्ण समय व्यतीत हुनेछ। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने ग्रह गोचर चलिरहेको छ। तपाईँको लागि भाग्य बलियो देखिएको छ। आफ्नो काम कारोबारबाट सन्तोष मिल्दै जाला। दाम्पत्य जीवनमा भरपूर सुखभोग गर्न पाइएला। नातागोता आफन्तबाट पनि सहयोग मिल्ने खालको समय चलिरहेको छ। आजको लागि शुभ मन्त्र ओम माधवाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 8, सफलताको सूत्र। निरन्तर मेहनत गर्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि,
दिन तपाईँका ग्रह गोचरले गर्दा आफन्तको चिन्ताले सताउने खालको देखिएको छ। कोही कोही आफन्तलाई राम्रै गर्दा गर्दै पनि अलिकति चित्त दुखाएर जानेछन् भने कसै कसैले तपाईँलाई धोका पनि दिन सक्छन् तपाईँका आफन्तले। पारिवारिक कलह र मानसिक उथलपुथलको पनि आज सामना गर्नुपर्ने सम्भावना बढेको दिन हो। त्यसो हुनाले बोल्दा काम गर्दा सतर्कतापूर्वक काम गर्नुहोला। बोलीका कारणले आफन्तहरू टेढिन बिग्रिन तपाईंप्रति नराम्रो भावना राख्न पनि सक्छन्। त्यस हुनाले बोलीमा मिठोपन राखेर बोल्ने गर्नुहोस्। दाम्पत्य जीवनमा पनि आज क्लेश सन्ताप हुन सक्ने, मन चञ्चल हुने, मतभेदको धेरै योग देखिएको छ। ग्रह शुक्र बिग्रिएको अवस्थामा धन पनि फस्न सक्ने ग्रह छ। जोसुकैलाई धन सम्पत्ति आज पैसा नबाँड्नुहोस्, नदिनुहोस्। आज निकै काममा मेहनत, परिश्रम, दौडधुप गर्नुपर्ने समय देखिन्छ। सवारी साधनको उपयोग गर्दा पनि एकदमै ध्यान दिएर चलाउनुहोला। र आज ग्रह गोचरले गर्दा तपाईलाई केही न केही अप्ठ्यारो पार्न सक्ने स्थिति छ। हरेक क्षेत्रमा विचार पुर्याउँदै अगाडि बढ्नुपर्ने समय देखिएको छ। आजको दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम सम्भवे नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 6, सफलताको सूत्र। सानोमा बाबुआमाको गाली पिटाइले खारिएको जीवन अवश्य सफल हुन्छ।
धनु राशि,
साह्रै राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन तपाईको लागि मनपर्ने व्यक्तिसँग भेटघाट हुने दिन आज, रमाइलो गर्ने दिन आज। आज तपाईको फुर्तीका साथमा काममा तरक्की हुने खालको दिन आज। आज सामाजिक क्षेत्रमा राम्रो भूमिका निर्वाह गर्ने दिन आज। आजको दिन तपाईको लागि अत्यन्त फलदायी दिव्य देखिएको छ। काम बन्नुका साथै नयाँ कामको पनि शुभारम्भ हुने योग देखिन्छ। वैदेशिक क्षेत्रका काममा पूर्ण सफलताको योग देखिरहेको छ। आफन्तबाट पनि आज तपाईलाई सक्दो सहयोग मिल्नेछ भने कुनै शुभ काम बढ्ने अवसर पनि जुटेको छ। रोकिएका काम, अधुरा कामहरू पुरा हुँदै जानेछन्। भौतिक सुख सुविधाहरू पनि आज तपाईको लागि निकै राम्रो देखिएको छ। माया प्रेममा पनि आज तपाईको मन आज खुसियालीपूर्ण रहला। प्रेमी प्रेमिकाको बीचको सम्बन्धमा आज अझ मिठास बनाउने दिन हो तपाईको लागि। आज तपाईको दिन हरेक दृष्टिकोणले, हरेक क्षेत्रमा, हरेक काममा तपाई एकदमै अगाडि पुग्ने, राम्रो फड्को मारेर आज तपाईलाई जीवनमा खुसियाली नै खुसियाली छाउने खालको दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गन्धर्वाय नमः। शुभ देवता भगवान नारायण, शुभ अङ्क 4, सफलताको सूत्र। कसैलाई लात्ता हान्दै होइन, सबैको साथ लिँदै अगाडि बढ्नुहोस्, तपाई अवश्य सफल हुनुहुनेछ।
मकर राशि,
आजको दिन तपाईको लागि महत्त्वपूर्ण दिन साबित हुने दिन देखिएको छ। सम्पूर्ण नवग्रह नै तपाईको लागि अनुकूल भएको हुनाले आजको दिन तपाईको लागि सूर्य ग्रहले तपाईलाई आत्मबल बढाउने, काममा जोस जाँगर बढाउने खालको समय देखिएको छ। चन्द्रमाले गर्दा तपाईलाई आजको दिन सबैसँग मिठो बोलेर अगाडि बढ्ने, मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने खालको आज चन्द्र ग्रहले तपाईलाई खुसियाली बोकिरहेको छ भने मङ्गल ग्रहले आज तपाईलाई जग्गा जमिनबाट, ठुला ठुला उद्योग कल कारखानाबाट विशेष लाभ मिलाउने खालको मङ्गल ग्रह तपाईको उत्तम देखिएको छ। बुध ग्रहले गर्दा बोली वचनबाट तपाईप्रति सबै व्यक्ति आकर्षित हुने, आजको दिन व्यापार व्यवसायबाट विशेष आय आर्जन गर्न सफल हुने खालको आज बुध ग्रह तपाईको राम्रो देखिएको छ। र त्यस्तै बृहस्पति ग्रहले तपाईलाई धर्म कर्ममा गहिरो रुचि जगाउने र आजको दिन धन कमाउने अवसर पनि फेला पार्ने, व्यवसायबाट लाभ मिल्ने खालको, नोकरीमा पनि तपाईलाई आज उचित लाभ मिल्ने खालको समय आज बृहस्पतिले देखाएको छ भने शुक्र ग्रहले माया प्रेममा निकै खुसियाली बाँड्ने दिन हो आज। आजको दिन तपाईको लागि साथीभाइसँग रमाइलो गर्ने, आनन्द लिने दिन आज तपाईको देखिएको छ। समय राम्रो छ र त्यस्तै आजको दिन शैक्षिक क्षेत्र पनि तपाईको लागि अनुकूल हुने दिव्य दिन तपाईको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम शैलपुत्रै नमः। शुभ देवी दुर्गा माता, शुभ अङ्क 9, सफलताको सूत्र। जीवनको किताबमा गाह्रो अध्याय आउँदा किताब बन्द गर्ने होइन, पाना पल्टाएर नयाँ अध्याय सुरु गर्नाले सफलता अवश्य मिल्नेछ।
कुम्भ राशि,
आजको दिन रमाइलो दिन हो। आजको दिन तपाईको लागि शुक्र ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईले नाचगानमा रमाउने मनोरञ्जनपूर्ण दिन तपाईको देखिएको छ। आज कामको चाप पनि बढेर आउला, शरीरमा काम गर्नमा फुर्ती जागेर आउने, आम्दानी समेत बढोत्तरी हुँदै जाने, राम्रा राम्रा सुखद समाचारहरू सुन्न पाइएला। उच्च पदमा रहेका व्यक्तिहरूसँग भेटघाटले पनि आजको दिन तपाईको लागि महत्त्वपूर्ण साबित हुनेछ। सार्वजनिक कार्यमा पनि तपाईको मन गहिरिएर जाला।
समाज सेवामा पनि आज तपाईँको दिन आज उत्तम देखिएको छ। आकस्मिक रूपमा आज घर परिवारमा कुनै नयाँ काम बन्ने अवसर पनि जुटिरहेको छ। आजको दिन तपाईँको लागि ग्रह गोचरहरू राम्रो भएको हुनाले राम्रै राम्रा अवसरले आज तपाईँलाई साथ दिँदै जाने योग बनिरहेको छ। माया प्रेममा पनि आजको दिन निकै गहिरिएर गइएला। भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक आजको दिन तपाईँको लागि अति राम्रो दिव्य दिन देखिएको छ। तर तपाईँको लागि भने स्वास्थ्यलाई हल्का ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नुपर्ने आजको दैनिक ग्रह गोचर तपाईँको लागि ग्रह गोचरले कुनै कुनै काममा पनि हल्का ध्यान दिनुपर्ने देखिएको छ। आजको लागि राम्रो होस् भन्नको लागि आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क 6, सफलताको सूत्र। यदि मन परिवर्तन गर्न सकिन्छ भने जीवन पनि परिवर्तन भएर तपाईँ सफल हुनुहुनेछ।
मीन राशि।
समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय कामहरूमा अलिकति ढिला सुस्तीले काम बन्ने, तर कुनै कुनै काम भने राम्रै हुने, तर कुनै कुनै काममा अलिकति कता कता बिझाउने खालको समय हो। समयले आजको दिन तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि बनाउन सक्छ। आजको दिन मानसिक सन्ताप पनि बढ्न बेर्न लाग्ने, अनावश्यक झैँ झमेलाको योग पनि देखिएको छ। पारिवारिक कामका लागि पनि खर्चिलो दिन र झन्झटिलो दिन देखिएको छ। जग्गा जमिन वाहन सम्बन्धी कारोबारमा पनि आजको दिन सावधानीपूर्वक काम गर्नुहोला। राहु ग्रह र केतु ग्रह प्रतिकूल भएको हुनाले आज तपाईँको घर परिवारमा कसैलाई स्वास्थ्य सम्बन्धी गडबडी हुन सक्ने सम्भावना बढेको दिन हो। दाम्पत्य जीवनमा पनि एक आपसमा विश्वासमा अलिकति धोका हुने खालको समय देखिन्छ। मन चञ्चल चञ्चल भइरहला। आफन्त बीचको लेनदेनमा पनि तपाईँलाई आज मनमुटाव हुने खालको समय छ। पुर्ख्यौली सम्पत्तिको पारिवारिक समस्या पनि आज तपाईँको लागि अप्ठ्यारो देखिएको छ। वैदेशिक क्षेत्रका काम पनि आज अधुरै रहन बेर लाग्दैन। नोकरीमा अब्जस खप्नुपर्ने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि जति तपाईँले मेहनत गर्नु छ, मेहनत अनुसारको तपाईँलाई त्यति राम्रो फल देखिएको छैन। आजको दिन सावधानी भएर लगनशील भएर अगाडि बढ्नु यहाँलाई उचित हुनेछ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता भगवती महालक्ष्मी। शुभ अङ्क आज तपाईँको 5। आजको लागि तपाईँलाई सफलताको सूत्र। सफल हुनको लागि मुखमा ताला, अनुहारमा मुस्कान सहितको गाला चाहिन्छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। आज पर्न गएको यो नववर्ष 2026 साल इस्वी सनको हार्दिक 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 मङ्गलमय शुभकामना। जे भए पनि विश्वले मनाउने यो नयाँ वर्ष आइरहेको छ र हाम्रो नयाँ वर्ष त अब केही समयपछि आउँदैछ, किनकि हामी वैशाख 1 गतेलाई हामीहरूले नयाँ वर्षको रूपमा मान्दछौँ र अर्को नयाँ वर्ष हुन्छ चैत्र शुक्ल पक्षको प्रतिपदालाई शास्त्रीय विधानले नयाँ वर्ष मानिन्छ भने हाम्रो नेपालको परम्परामा वैशाख 1 गतेलाई नयाँ वर्ष मानिन्छ भने विश्वको परिवेशमा भने इस्वीय सन् 2026 आजको दिन यो नयाँ वर्ष मनाइरहेको छ भने यो वर्ष पनि यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै अब विशेष एउटा जानकारी, हजुरहरू कहीँ देश विदेश जहाँ हुनुहुन्छ हजुरहरूले कुनै साइत सोध्नु परेको छ भने कहीँ जानु परेन, हजुरहरूले मेरो यो भिडियोमा गएर लेखिदिनु होला, मैले हेरेर हजुरहरूलाई साइत बताइदिनेछु। हजुरहरूलाई कुनै जिज्ञासा छ भने त्यो लेख्न सक्नुहुनेछ, अथवा हजुरहरूलाई कतै चिना बनाउनु छ भने पनि हजुरहरूले मेरो वाट्सएप नम्बर रहेको छ मेरो यसैमा आइरहेको हुन्छ, त्यसमा सम्पर्क गरेर देश विदेश जहाँ पनि चिना बनाउन सक्नुहुनेछ। आधिकारिक शुद्ध चिना बनाउनु छ भने पनि हजुरहरूले सम्पर्क गर्नुहोला। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्, नयाँ वर्षको खुसियाली यहाँहरू सबैमा बर्सिरहोस् भन्दै म बिदा हुन्छु। ओम कर्कटे पूर्व फाल्गुन्याम तुलसी काननोद्भवाम वन्दे विश्वम्भरां गोदां वन्दे श्री रङ्गनायकी। गोदादेव्यै नमो नमः। तुलसी देव्यै नमः।